आज बिहान मात्रै मलाई भन्नुभयो, तपाईहरुले नि पत्रिकामा हेर्नुभयो होला, पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्न पर्छ भनेर उहाँहरूले माइनेट गर्नु भएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमा यो के भयो होला साथीहरूलाई।
नमस्कार, रातो पर्दा टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरूमाथि आक्रमण गर्ने चाल पाएपछि सरकारले विप्लवको पार्टीलाई आपराधिक संगठन घोषणा गरेको पुष्टि भएको छ। उसो त विप्लवका क्रियाकलापहरूलाई निषेध गर्दै पक्राउ गर्न आदेश दिएपछि त्यसको सर्वत्र विरोध भइरहेको छ। तर प्रधानमन्त्री केपी ओली, नेकपा अध्यक्ष प्रचण्ड र कांग्रेस सभापति देउवा लगायतका नेताहरूलाई भौतिक आक्रमण गर्ने प्रमाण फेला परेपछि नै सरकारले विप्लवको पार्टीलाई अपराधी घोषणा गरेको प्रमाण फेला परेको छ। शीर्ष नेता भ्रष्टाचारी र कर छलेका एनसेल जस्ता विभिन्न ठूला कम्पनीहरूलाई ध्वस्त पार्ने नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको योजना सार्वजनिक भएको छ। हालसम्म भएका बम विस्फोटहरू पनि तिनै योजनाहरू अनुसार भएको खुलासा भएको छ। विप्लव नेतृत्वले कसलाई कहाँ र कसरी आक्रमण गर्ने, कहाँ बम पड्काउने, कसलाई मार्ने लगायतका निर्णयहरू गरी पार्टीका नेताहरूले हस्ताक्षर गरेको माइन्युट सहितको डायरी प्रहरीलाई प्राप्त भएको थियो। उक्त माइन्युट 2075 असार र साउनमा पार्टी केन्द्रीय समितिले तयार पारेको थियो। डायरीमा राष्ट्रिय पार्टीका शीर्ष नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा सहितलाई ध्वस्त गर्ने सहितका योजना उल्लेख छन्। हालै मात्र विप्लवलाई बन्देज लगाए पनि सरकारले यी घटना हुन सक्ने सूचना चाहिँ पहिले नै पाइसकेको थियो। गृह मन्त्रालय लगायतका प्रहरीका उच्च अधिकारीहरू यस कुरामा जानकार थिए। तर पार्टीका प्रकाण्ड लगायतका ठूला नेताहरू पक्राउ गरिसकेको हुँदा यी योजना कार्यान्वयन गरिहालन भन्ने आंकलन प्रहरीलाई भएन। दोस्रो वरीयताका नेता तथा पूर्व मन्त्री खड्गबहादुर विश्वकर्मा प्रकाण्ड 2075 साउन 22 मा हेटौडाबाट काठमाडौँ आउँदै गर्दा फर्पिङबाट पक्राउ परे। उनी चढेको बा 14 छ 2029 नम्बरको जीपलाई प्रहरी विशेष ब्युरोको टोलीले नियन्त्रणमा लिएको थियो। जीपमा प्रकाण्डसहित हरिचन्द्र शर्मा विमर्श र मनबहादुर श्रेष्ठ थिए। पक्राउपछि प्रहरीले उनको कपन स्थित डेरामा खानतलासी गर्यो। त्यही खानतलासीका क्रममा हिंसात्मक योजना, रणनीति तथा निर्णयहरू भएको डायरी सुरक्षाकर्मीको हातमा पुगेको थियो। प्रहरीको विशेष ब्युरो, राष्ट्रिय अनुसन्धान विभाग र सेनाको गुप्तचर संयन्त्रले विप्लव समूहका विभिन्न तहका बैठकमा भएका निर्णयहरू भेटायो, जसको जानकारी राष्ट्रिय सुरक्षा परिषद मार्फत र प्रत्यक्ष भेटेर सुरक्षा अधिकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गराएका थिए। त्यसपछि नै सरकारले विप्लवलाई प्रतिबन्ध लगाउने तयारी गरेको बुझ्न सकिन्छ। के छ प्रकाण्डको डायरीमा? उच्च स्रोतबाट प्राप्त त्यो डायरी प्रहरीको विधि विज्ञान प्रयोगशालाबाट प्रमाणित गरिएको दस्तावेज हो, जसमा 2075 को असार र साउनको पहिलो साता भूमिगत स्थानमा भएका विप्लव समूहका केन्द्रीय कमान्ड बैठकका छलफल टिप्पणी सिलसिलाबद्ध रूपमा उल्लेख छन्। केन्द्रीय तहको सो बैठकको टिपोट नेत्र विक्रम चन्द विप्लवपछि दोस्रो वरीयताका नेता प्रकाण्डले उतारेका हुन्। बैठकमा स्थायी समिति सदस्यहरू प्रकाण्ड, धर्मेन्द्र बास्तोला, हेमन्त प्रकाश ओली सुदर्शन र सन्तोष बुढा मगर समेतले आफ्ना धारणा र योजना राखेको डायरीमा उल्लेख छ। डायरीमा उल्लेख गरिएको विवरण अनुसार सबै बैठक पार्टी महासचिव विप्लवको अध्यक्षतामा सम्पन्न भएका हुन्। बैठकमा 13 सदस्यीय पोलिट ब्युरो र क्षेत्रीय ब्युरो प्रमुखहरूले समेत आफ्नो प्रगति विवरण र भावी योजना अघि सारेको देखिन्छ। बैठकले राजनीतिक रूपमा एकीकृत जनक्रान्ति मुख्य कार्यदिशा बनाउने निर्णय गरेको छ। यसका लागि जनसेना विभाग गठन गर्ने तथा जनमुक्ति सेना भर्ना, तालिम र बन्दोबस्ती प्रभावकारी बनाउने उल्लेख छ। यो बाहेक पनि बैठकले जनसेनाका विषयमा महत्वपूर्ण निर्णय लिएको डायरीबाट खुल्छ। सो निर्णयपछि माध्यमबाट जानकारी गराइनेछ डायरीमा भनिएको छ, तर त्यो माध्यम के हो भन्ने खुलाइएको छैन। भौतिक कारबाही योजना।
योजनाबद्ध र रणनीतिक बनाउने समेत उल्लेख छ। प्रकाण्डबाट बरामद सो डायरीमा अंग्रेजी भाषाको छोटो स्वरूपमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूलाई यी योजनाहरू मिति तोकेरै कार्यान्वयन गर्ने विषयमा छलफल भएका छन्। डायरीमा मंसिर 25 पछि पूर्वमा प्रधानमन्त्री ओली र पश्चिममा प्रचण्ड उपरको कारबाही गर्ने उल्लेख छ। दस्तावेजमा नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओलीसँग झापामा आफ्नो मुख्य टक्कर रहेको बताइएको छ। विप्लव समूहले प्रहरीका एसएसपी समूहलाई सेबोटेज गर्ने योजना बनाएको देखिन्छ। डायरीमा नेपाल प्रहरीका एसपी भीम दाहालको नामै उल्लेख गरी भौतिक कारबाही सूचीमा राखिएको छ। बरामद डायरी अनुसार भारतीय लगानीका ठूला योजनामा आक्रमण, क्षति र ध्वस्त पार्ने कार्यलाई पहिलो प्राथमिकतामा राखिएको छ। भारतीय लगानीमा निर्माणाधीन माथिल्लो कर्णाली र अरुण तेस्रोमा मंसिर 25मा कारबाही गर्ने भन्ने योजना देखिन्छ। सो मितिपछि श्रृङ्खलाबद्ध रूपमा ती आयोजना स्थलमा विस्फोटका घटना भएका थिए। त्यस्तै प्राप्त भएको प्रकाण्डको डायरीमा मिटर ब्याजीको पैसा लुट्ने कुरा पनि उल्लेख गरिएको छ। केन्द्रीय समितिको बैठकले 77 वटै जिल्लामा रहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई मंसिर 15बाट कारबाही सूचीमा राखेको थियो। त्यसको जिम्मा जिल्ला कमान्डलाई दिएको डायरीबाट खुल्छ। प्रत्येक ब्युरोको लागि एक ब्युरो एक मेन पावर सेबोटेज गर्न मिति तोकेरै जिम्मेवारी दिएको देखिन्छ। केही दिनअघि काठमाडौँको वसुन्धरा स्थित वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष रोहन गुरुङको घरमा सोही योजना अनुसार आक्रमण भएको पुष्टि हुन्छ।
साथीहरूले कतिपयले प्रचण्डले यो गर्यो, यस्तो भयो, अब म अर्को प्रचण्ड बन्छु भनेर भन्दै हिँडेको पनि सुनेको छु मैले। सजिलो छैन प्रचण्ड बन्न पनि, कसैले चाहेर भइहाल्ने पनि होइन। मैले पनि प्रचण्डै बन्छु भनेर हिँडेकै थिइनँ। म त जनताको काम गर्छु भनेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जनताले मलाई प्रचण्ड बनाइदियो। अब फेरि त्यही समयमा अर्को प्रचण्ड बन्दैन। यो इतिहासले कहीँ कतै दिएको छैन। साथीहरू, नयाँ बाटो खोज्नुहोस्, साँच्चै केही गर्नु छ भने। प्रचण्डकै नक्कल गरेर प्रचण्ड हुन्छु भन्ठान्यो भने त्यो भ्रम हो। त्यो भ्रमले कहीँ पनि पुग्दैन, त्यो दुर्भाग्यपूर्ण परिणाममा मात्रै पुग्छ। मैले हिजोका साथीहरूलाई लगातार यो सल्लाह दिइराखेको छु। आज बिहान मात्रै मलाई भन्नुभयो, तपाईँहरूले नि पत्रिकामा हेर्नुभयो होला, पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्नुपर्छ भनेर उहाँहरूले माइनेट गर्नु भएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमा यो के भयो होला साथीहरूलाई।
हाम्रो मनमा शुद्ध के थियो भने नेपाल देशलाई स्वाधीन बनाउने हामीसँग एउटा चाहना भित्र थियो। नेपालका युवाहरूलाई यो शताब्दीको एउटा असल युवा बनाएर उभ्याउने हामीभित्र चाहना थियो। नेपालका मजदुर र किसानहरूलाई स्वाधीन बनाउने, मुक्त गर्ने हामीसँग एउटा चाहना र सपना थियो। हामीले हाम फाल्यौँ। आज पनि म भन्छु त्यो सपना हामीसँग जिउँदैछ। कसैले मऱ्यो कि भन्ने प्रश्न गरेको छ भने म चुनौती दिन चाहन्छु, रगतको भेलबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। हजारौँ हजार शहीदहरूबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। नेपाललाई माथि उठाउने, स्वाधीन बनाउने सपना हाम्रो जिउँदैछ र यो सपना आज पनि, हिजो पनि हामीले ज्यानको बाजी थापेर लडेको हो, अरू कुनै पनि होइन। म भन्छु पुलिस दाजुभाइहरूले पनि यो कुरा बुझ्नुपर्छ, हाम्रो मनमा केही पनि थिएन, हामीले दाउ थापेर लडेको। नेपाली सेनाले पनि यो बुझ्नुपर्छ, हाम्रो मनमा नेपाललाई मुक्त गर्ने र स्वाधीन बनाउने बाहेक अर्को कुनै पनि स्वार्थ थिएन, हामीले ज्यानको बाजी थापेर लडेको। यदि आजै हामीलाई दमन गरिन्छ त्यो सामना गर्न हामी आजै तयार।
यदि नेपाली जनताले, आदरणीय समुदाय र युवा साथीहरू, हामीले बुझ्नुपर्छ, यदि हामीलाई चुनावको बहानामा दमन गर्न खोजिन्छ, ठिक छ, हामी मरौँ बाँचौँ, हामीलाई मतलब छैन, तर हामी बोल्नेछौँ, हामी खुल्ला मञ्चबाट बोल्छौँ यो कुरा, हामी जनताको बिचबाट बोल्छौँ यो कुरा, हामी गाउँबाट बोल्छौँ, असन चोकबाट पनि हामी यो कुरा बोल्छौँ, काठमाडौँका सडकबाट बोल्छौँ। नेपालको मुक्ति, नेपाली जनताको मुक्ति, नेपाल देशको स्वाधीनता परिवर्तन बिना सम्भव छैन, दलाल पुँजीवादी व्यवस्थाद्वारा सम्भव छैन। मचाएको भरमा उसको एक प्याला नसा खाएर नेपालको सडकमा हिँड्न पनि जान्दैन यिनीहरू। कहिले गल्लीतिर हिँड्छन्, कहिले सडकतिर, कहिले धुनमुनेर आफ्नै भात खान नसकेर ढल्छ नि। यस्तो देखिन्छ नेपालमा त। अमेरिकाले इन्जेक्सन लगाइदियो भने यहाँ उफ्रेर हिँड्छ मान्छे, होइन? युरोपले अलिकति अक्सिजन हाल्दो भने भोलि बिहानै बेलुन जस्तो फुलेर हिँड्छ मान्छे यहाँ, भन्नुहोस् न, छुइसाध्य छैन। त्यसको अनुहार हेर्नुभयो भने रक्सी खाएर जडे जस्तो छ, तर त्यसको ताल हेर्नुभयो भने होइन मन परी बोल्दै हिँड्छ। यस्तो देखिन्छ आज नेपालमा। माओ विचारधारा पनि मान्नुहुन्न भन्ने एमाले, संसदीय व्यवस्थाभन्दा अगाडि जान सकिन्न भन्ने एमाले, प्रचण्ड अनि मिलेपछि त्यो मात्रै भए पनि ठिकै हुन्थ्यो। त्यो दृष्टिकोणै छैन कि त्यो कुन दृष्टिकोणमा यो बन्न थाल्यो हो, कुन विचारको आधारमा बन्न थाल्यो हो, कहाँ लाने हो? म त कस्तो देख्छु भने मागेको हालत त सडकमा हिँड्दा हिँड्दै, माफ गर्नु होला, एउटा नकट्टो भन्ने हुन्छ कि बिना बरगदको मान्छेलाई गाउँमा नकट्टो भन्छ। यो पुरुषलाई भन्ने शब्द हो, महिलालाई नभनौँ होइन। त्यो भने कस्तो हुन्छ अरे भन्नुहुन्छ भने सडकमा हिँड्दा हिँड्दै अलिक कोही राम्रो महिलाले मसँग जाउँ भनेर उहीसँग हिँड्छ क्या पर्छ, अनि होइन भन्छ, त्यसले प्रयोग गरिदिन्छ, छोडिदिन्छ, अर्को भेटेर मसँग जाउँ उहीसँग हिँड्छ कि मेरो मेसै हरा जस्तो कि। यसो हेर्दा हेर्दा घरि एकातिर, अनि यसलाई भन्छ वाम गठबन्धन। फेरि सरकारमा भइरहेको छ वाम गठबन्धन भन्छ फेरि उतापट्टि। के वाम भने त नर्मली सायद बुझिरहनु भयो नि त, राज्यको विरुद्धमा क्या यथास्थितिवादको विरुद्धमा जानेलाई पो भन्छ त। सरकारमा आफै भयो कसरी वाम भयो त्यो फेरि? यो अनौठो व्याख्या गर्दै जो खालको भयो, यो वाम गठबन्धनको कुरा होइन, भ्रम हो यो। अघि कम यो दृष्टिकोणविहीन गठजोड हो, यो विचारविहीन गठजोड हो। यो कुनै तपाईँको चाहिँ मतलब चाहिँ स्ट्राटेजिकल्ली होइन यो कुरा। यो कुरा फाइदाको लागि। त्यसले वाम होइन, साथीहरूले पनि भन्यो, मलाई कति लाग्छ भने यो वाम होइन, यो दामको लागि गरेको गठजोड हो। सब मिलेर खानको लागि, के खानको लागि गरेको गठजोड हो यो, अनि नामको लागि गठजोड हो। कतै आफू भइराखेको नाम फुकिहाल्छ कि उसले उसलाई भन्ने। प्रचण्डजीहरू, बाबुरामजीहरू बडो अनौठो दया लाग्दो चित्र देखिन्छ कि बाबुरामजी आज कहाँ पुग्नुभयो भने कम्युनिस्ट आन्दोलन छोडेर हिँड्नुभयो कि। त्यत्रा त्यत्रा तपाईँको विचारको संश्लेषण गर्ने बाबुराम कम्युनिस्ट आन्दोलनै छुटेर बेपत्ता भएर भागेर कहाँ पुग्यो कहाँ पुग्यो, भेट्न पनि गाह्रो छ बाबुरामलाई। प्रचण्डजीहरू क्रान्ति बेचेर बस्नुभएको छ, क्रान्तिको व्यापार गरेर बस्नुभएको छ। विदेशीहरूकै डिजाइनमा यो गरिएको छ।